नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई माल्टा वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न मेन पावरहरूमा पनि डिमान्ड आइरहेको छ। त्यस्तैको पछाडि भनेको तपाईले अब सेल्फ एप्लाई गर्न चाहनुहुन्छ, अनलाइन जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले अनलाइन जबहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा विभिन्न जब फेयरहरू पनि खुलिरहेको छ। यदि तपाईँ चाहिँ फ्री रूपमा जान चाहनुहुन्छ भने तपाईले चाहिँ अनलाइनबाट यो जब फेयरहरूमा पनि रजिस्टर गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अब धेरैजना साथीहरूले चाहिँ कुन म्यान पावरबाट जाने अथवा कुन म्यान पावरमा डिमान्ड आएको छ भन्ने कुराहरू चाहिँ सोधिराख्नु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा चाहिँ तपाईँले म्यान पावरहरू कसरी खोज्न सक्नुहुन्छ र साथै यो गभर्मेन्टको साइटमा गएर चाहिँ अहिलेको अवस्थामा जुन नयाँ डिमान्डहरू आएका छन् ती डिमान्डहरूमा हेरेर तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र यो चाहिँ गभर्मेन्टको साइट भएको कारणले गर्दाखेरि यसबाट तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको स्क्याम हुने चान्स कम हुन्छ। र साथै अब यो नेपाल सरकारको साइट भइसकेपछि यसमा तपाईँले विश्वास गर्न पनि सक्नुहुन्छ। यहाँ म तपाईँलाई देखाइदिनेछु, त्यही अनुसार चाहिँ तपाईँले म्यान पावरहरू हेरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ यदि तपाईँ अहिलेको अवस्थामा माल्टा जब एप्लाई गर्न चाहनुहुन्छ भने। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि तपाईँले माल्टाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, कति तपाईँको लागत लाग्छ भन्ने कुराहरू चाहिँ यहाँ रहेको छ। तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरू चाहिँ अब कतिपय मेन पावरबाट जानुभएको छ, कतिपय तपाईँको सेल्फ एप्लाई गरेर जानुभएको छ, कतिपय चाहिँ तपाईँको नेपालभन्दा बाहिरको कन्ट्रीबाट जानुभएको छ। उहाँहरू चाहिँ के कसरी जानुभयो भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब कुन कुन जबहरू चाहिँ बढी हुन्छन् माल्टामा भन्ने कुराहरू पनि यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ र एप्लिकेसन प्रोसेसहरू तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ माल्टाको लागि तपाईँले अनलाइन जबहरू एप्लाई गर्न चाहनुहुन्छ अथवा यो तपाईँको रोजगारी मेला अथवा जब फेयर भनेको छ, जब फेयरमा तपाईँ रजिस्टर गर्न चाहनुहुन्छ भने यो लिङ्कमा तपाईँले क्लिक गरेर यहाँ आइसकेपछि चाहिँ अब यो साइटबाट तपाईँले युरोपभरिका चाहिँ जब फेयरहरूमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईँको पोल्यान्डको छ, माल्टाको छ। तपाईँले अब माल्टा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो रेस्टुरेन्ट, त्यस्तै पछाडि क्लिनिङ सम्बन्धीका जबहरू चाहिँ हुन्छ भनेको छ। अहिलेको अवस्थामा 38 कम्पनी चाहिँ ती 38 कम्पनीहरूलाई चाहिँ कामदार चाहिएको छ भनेको छ। त्यस्तैको पछाडि अब यहाँ कुन कुन कामहरू हुन्छ भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको प्राय क्लिनर, त्यस्तै पछाडि वेटर, कुक यस्तै यस्तै जबहरू चाहिँ उपलब्ध छ भनेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो रजिस्टर गर्नको लागि चाहिँ तपाईँलाई यदि तपाईँको स्किल एक्सपिरियन्स एकदम कम छ भने पनि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। यसको बारेमा मैले अगाडि भिडियो बनाएको छु, तपाईँले त्यो हेरेर आफ्नो रजिस्टर गर्नुहोला। त्यस्तैको पछाडि अब यदि तपाईँ चाहिँ अलिकति लगानी गरेर मेन पावरबाट डिमान्डहरू हेरेर एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो साइटमा आउनु पर्यो, वैदेशिक रोजगारीको साइटमा। त्यस्तैको पछाडि अब यहाँ तपाईँले कन्ट्रीमा चाहिँ माल्टा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि यतापट्टि तपाईँले यहाँ सर्च भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईँले सर्च गर्नुभयो भने अब अहिलेको अवस्थामा यहाँ तपाईँले देख्न सक्नुहुन्छ बाइक राइडरको छ, प्लम्बर, इलेक्ट्रिसियन, रुम एटेन्डेन्ट, त्यस्तै पछाडि तपाईँको कुक सेफको रहेको छ, वेटरको रहेको छ, हेभी ड्राइभरको रहेको छ, एसी टेक्निसियन, मेन्टेनेन्सको चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू आएको छ भनेको छ। त्यस्तैको पछाडि अब कति स्यालेरी हुन्छ भनेर तपाईँले चेक गर्न चाहनुहुन्छ भने अलिकति यतापट्टि आएर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। तपाईँको अब कुनै जबमा 839 छ, 950 छ प्लम्बरको, त्यस्तैको पछाडि तपाईँको अरू प्राय जबहरूको चाहिँ 950 रहेको छ र कुनै जबहरूको चाहिँ तपाईँको 900 भन्दा मुनि स्यालेरीहरू चाहिँ रहेको छ भनेको छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले यो कुन चाहिँ मेन पावर हो, कहाँ हो लोकेसन भनेर चेक गर्नको लागि चाहिँ यो भ्यू अलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब यो मेन पावरको सम्पूर्ण विवरणहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लट नम्बर देख्न सक्नुहुन्छ, लाइसेन्स नम्बर देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँको यो मेन पावरको लोकेसन कहाँ छ, कन्ट्याक्ट नम्बरहरू, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँलाई नेपालीमा कति तलब पाउनुहुन्छ भनेर यहाँ मुनि लेखेको छ, 1,26,000 हुन्छ भनेको छ। त्यस्तैको पछाडि मुनि तपाईँ चेक गर्दै जानुभयो भने चाहिँ अब यहाँ खाना बस्नको सुविधा छ कि छैन, कति घन्टा तपाईँले काम गर्न मिल्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँले जब यदि एप्लाई गर्न चाहनुभयो भने यहाँ जुन दिएको कन्ट्याक्ट नम्बरहरू छ त्यहाँ तपाईँले कन्ट्याक्ट गरेर अथवा डाइरेक्ट तपाईँले चाहिँ अफिसतिर भिजिट गरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँ अब महिलाको लागि खोज्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ माथि महिलाको लागि सिलेक्ट गरेर सर्च गर्नुभयो भने अब यहाँ तपाईँले विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँको स्यालेरी 839 युरो, त्यसदेखि पछाडि यस्तै यस्तै रहेको छ तपाईँको स्यालेरी भनेर देखाएको छ। त्यस्तै पछाडि अब यो तपाईँले भ्यू मोडमा क्लिक गरिसकेपछि चाहिँ अब कुन मेन पावर हो, लोकेसन कहाँ छ, त्यस्तै पछाडि लाइसेन्स नम्बरहरू देख्न सक्नुहुन्छ। नेपालीमा तपाईँको स्यालेरी कति हुन्छ भनेर यहाँ देखाएको छ, तपाईँको 1,16,000 हुन्छ भनेको छ। कुन मेन पावर हो भनेर यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले मेन पावर खोज्नु पर्यो। र साथै अब तपाईँले चाहिँ एप्लाई गर्न चाहनुभयो भने यहाँ तपाईँले लोकेसनहरू पनि देखाएको छ, कन्ट्याक्ट नम्बरहरू छ, उहाँहरूसँग तपाईँले कन्ट्याक्ट गरेर चाहिँ मेन पावरतिर भिजिट गरेर यो तरिकाबाट तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको भिजा लाग्ने चान्स पनि बढी हुन्छ। र तपाईँको अब यो गभर्मेन्टको साइडबाट तपाईँले मेन पावर खोजिसकेपछि अब यो गभर्मेन्टको साइडमा चाहिँ प्रायः जसो लाइसेन्स प्राप्त मेन पावरहरूको चाहिँ डिमान्डहरू यहाँ राखेको हुन्छ, सबै कुराहरू चेक गरेर। त्यो भएको कारणले तपाईँले अब यो तरिकाबाट एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको स्क्याम हुने चान्स अलिकति कम हुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र तपाईँले अब दुई चारवटा मेन पावरहरूमा बुझेर चाहिँ कुन मेन पावरले अलिकति कम लागतमा पठाउँछन् ती कुराहरू बुझेर तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यही साइटबाट अब तपाईँ चाहिँ फ्री रूपमा एप्लाई गर्ने हो, सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियोहरू चेक गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँको अनलाइन जबहरू एप्लाई गर्ने लिङ्क पनि मुनि पाउन सक्नुहुन्छ। त्यो लिङ्कहरूबाट तपाईँ आफैले पनि आफ्नो एउटा सिभीहरू बनाएर त्यहाँ भएका जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ अब यो विदेश जाने भनिसकेपछि तीन तरिकाबाट चाहिँ हामी जान सकिन्छ। एउटा भनेको तपाईँको G2G सिस्टमबाट हुन्छ, त्यस्तै पछाडि भनेको अर्को तपाईँको मेन पावरको डिमान्डबाट जान सक्नुहुन्छ। अर्को तरिका भनेको यदि तपाईँसँग चाहिँ राम्रो स्किल एक्सपिरियन्स छ त्यस्तो अवस्थामा तपाईँले आफ्नो सिभीहरू बनाएर जबहरूमा एप्लाई गर्नुहुन्छ र त्यहाँको कम्पनीले तपाईँले सिलेक्ट गर्छ, स्पोन्सर दिन्छ भने त्यस्तो अवस्थामा तपाईँले सेल्फ एप्लाई गरेर पनि जान सक्नुहुन्छ। कतिपय साथीहरू गइ पनि राख्नुभएको छ। र तपाईँले अब कुन तरिकाबाट तपाईँलाई उचित लाग्छ, अब यदि तपाईँ लगानी गरेर जाने सोच बनाउनु भएको छ भने तपाईँले मेन पावरहरू कन्ट्याक्ट गर्नु पऱ्यो। होइन अब तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ, त्यस्तै पछाडि तपाईँ आफैले एप्लाई गर्न चाहनुहुन्छ भने सेल्फ एप्लाई गरेर तपाईँ जानुभयो युरोपको कुनै पनि कन्ट्री भने त्यस्तो अवस्थामा तपाईँको लागत अथवा खर्च चाहिँ एकदमै कम हुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।